नमस्कार धनु राशि हुनेहरू, हजुरहरूको लागि अबको समय यस्तो रहन सक्छ। एकैछिन मात्रै धैर्य गरेर सुन्नुहोस् है त। यस समयमा विशेष गरी सूर्य राहुको नक्षत्रमा भई राहु तेस्रो भावमा बसेको कारणले गर्दा हजुरहरूलाई मुख्य कुरा त अब एलर्जीले सताउने भयो। हजुरहरूलाई घामको एलर्जी होस् वा खानाको एलर्जी होस् वा धुवाँ धुलोको एलर्जी होस्, अलिकति अप्ठ्यारो परिस्थिति ल्याइदिन सक्छ एलर्जीले। हजुरलाई नसाको छालाको समस्या ल्याइदिन सक्छ अलिकति, हजुरको पाखुरामा, हात पाखुरामा अलिकति समस्या ल्याइदिन सक्छ है त, ख्याल गर्नु होला। त्यस्तै हजुरहरूको 9 र 3 भाव एक्टिभ भइदिएकाले वैदेशिक यात्राको कामहरू अब बन्नेछन्। विदेश यात्राको तयारीमा गर्दै हुनुहुन्थ्यो भने हजुरलाई यो समय एकदमै शुभ समय हो। जो जो विदेशमा हुनुहुन्छ हजुरहरूलाई पनि एकदमै राम्रो समय हो, उन्नति प्रगति गर्नुहोला, हजुरहरूलाई शुभकामना छ। विदेश जो जो जाने तयारीमा हुनुहुन्छ भने अब छिटो प्रोसेस गर्नुहोला, हजुरलाई पनि शुभकामना छ। 7 र 9 भाव एक्टिभ भइदिएकाले वैवाहिक जीवन एकदमै राम्रो हुनेछ धनु राशिको, हजुरहरूलाई एकदम बधाई छ। वैवाहिक जीवन एकदमै राम्रो हुनेछ, वैदेशिक यात्राको कामहरू पनि पुग्नेछन् अब धनु राशिलाई। तर पहिलो भाव 11औं भाव एक्टिभ नभइदिएको हुँदा हजुरको इच्छा पूर्ति सजिलै चाहिँ हुने छैन है त। जति धेरै मेहनत गरे पनि इच्छा पूर्ति नभएको कि भन्ने आफूलाई लाग्ने, तर अन्तिममा काम चाहिँ बन्नेछ। नौ भाव एक्टिभ भइदिएकोले भाग्यले साथ चाहिँ दिनेछ। हजुरको यात्राको कुराहरू हुनेछन्, अब चाहिँ यात्राको कुरा हुनेछन्। घरमा बस्न मन फिटिक्कै लाग्ने छैन। चौथो भाव एक्टिभ भएको छैन धनु राशिलाई, घरमा बस्न मन लाग्ने छैन। बुवाको स्वास्थ्यमा राम्रै ठिकै भए पनि माताको स्वास्थ्यमा अलिकति समस्या आउन पर्न सक्छ। खानपानमा विचार पुर्याउनु होला, माताहरूको लागि हेरचाह गर्नु होला। केही कुनै नयाँ काम गर्दै हुनुहुन्छ, कतै जानुहुँदै हुनुहुन्छ भने माता पिताको आशीर्वाद लिएर जानुहोला। धनु राशिलाई बिहिबारको दिन शुभ समय छ। बिहिबारको दिन शुभ कार्य गर्दै हुनुहुन्छ भने बिहिबारको दिन शुभ कार्य गर्नुहोला है त। अनि हजुरहरू त्यही एलर्जीको कुराबाट अलिकति बच्नुहोला। 2 12 भाव एक्टिभ भइदिएकाले बोलीले दुःख पाउने समय छ धनु राशिको लागि। सकभर मौन बस्नुहोला, आफ्नै बोलीले दुःख पाइएला। अत्याधिक खर्च हुन सक्छ। 12औं भाव एक्टिभ भइदिएकाले हजुरको खुट्टामा समस्या भएर बेड रेस्ट गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। हस्पिटलको बिरामीहरूलाई हजुरले फलफुल, औषधि, केरा सहयोग गर्नुभयो भने धनु राशिलाई यो समय शुभ हुन्छ। व्यापारीहरूको लागि राम्रो देखियो छ धनु राशि। जो जो व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ धनु राशिलाई राम्रो छ। अनि हजुरहरूको पञ्चम र छैटौँ भाव एक्टिभ नभइदिएकाले जागिरेहरूको लागि पनि अलिकति दोधारे परिस्थिति आउन सक्छ। राम्रो भएको कि नराम्रो भएको कि खै मेसै पाइन, यस्तो टाइपको हुन सक्छ। प्रेम सम्बन्धमा जो जो हुनुहुन्छ मायालु जोडीहरूलाई पनि के भयो के भयो, राम्रो भएको कि नराम्रो भएको मेसै पाइन, यो परिस्थितिहरू आउन सक्छ। अध्ययन अध्यापनमा चाहिँ स्कुल लेभलका भाइ बहिनीहरूलाई अध्ययन अध्यापनमा पढ्न मन लाग्ने छैन, पढ्न मन कति पनि रुचि लाग्ने छैन। कहाँ जाउँ कसो गरौँ, खेल्न जाउँ साथीभाइसँग, छरछिमेकमा खेल्न जाउँ, यी कुरो यी मन हुन्छ हजुरहरूलाई। अनि उच्च शिक्षामा जो जो अध्ययन गर्नुभएको छ उहाँहरूलाई चाहिँ फ्याट्ट।